यस्ताले पछि के गर्लान्, उल्टै हामीलाई दुःख दिन्छ, बरु यसलाई विष खुवाएर मार्दिउँ।
अब गाउँघरमा प्रायः के भन्ने चलन छ भने आँखा नदेख्नु चाहिँ अलिकति पूर्वजन्मको पाप हो,
साधारण रमेश प्रसाईदेखि 3 करोड नेपालीको ढुकढुकी रमेश प्रसाईसम्मको सङ्घर्षको रुवाउने कथा। परिवारदेखि गाउँलेसम्मले पछि यसले के गर्न सक्छ र यस्ताले के गर्लान् र, यो पूर्वजन्मको पाप हो।
अथवा यसले चाहिँ अब पूर्वजन्ममा चाहिँ अब पहिलाको जन्ममा कुनै नराम्रो कार्य गरेर चाहिँ यो यस्तो भएको हो। त्यस्तो आफ्नै परिवारबाट पनि कहिलेकाहीँ मिसबिहेभ हुन्थ्यो। यसले के गर्न सक्छ र पछि के गर्ला र यसले भन्ने जस्तो कुराहरू हुन्थ्यो।
बाल्यकालको त्यो चञ्चलेपन, त्यसपछि जिन्दगीको दुःखै दुःखको सङ्घर्ष, परिवार समाजबाट हेला, पढाइ, रेडियो, पब्लिक स्पिकर, इन्द्रेणी.com हुँदै सफल रमेश प्रसाईको सङ्घर्षको रुवाउने कथा। परिवार समाजले अपहेलना गरेका रमेश कसरी बने त 3 करोड नेपालीको आवाज?
नेपाल सरकारले विशेष शिक्षा अन्तर्गत अपाङ्गहरूलाई शिक्षा दिने भनेर एउटा चाहिँ योजना सञ्चालन गरेको छ। म पनि पहिला त्यस्तै विशेष शिक्षा अन्तर्गतको स्कुलमा पढ्थेँ। योभन्दा पहिला 5 कक्षासम्म मैले बाहिर अध्ययन गरेको हो। त्यो दुर्गा मावि गरामनीमा पढ्थेँ म त्यतिखेर। तर त्यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि दृष्टिविहीनहरूलाई दृष्टि सम्पन्न विद्यार्थीहरूसँग मिसाएर पढाइन्छ। त्यसमा चाहिँ के हुन्छ भने 90जना 80जना दृष्टि सम्पन्न विद्यार्थीहरूको बिचमा 2जना अथवा 3जना 1जना दृष्टिविहीन विद्यार्थीहरू हुँदा टिचरहरूबाट त्यति राम्रो केयर हुँदैन। सबै शिक्षकहरूलाई ब्रेल लिपिको ज्ञान हुँदैन। त्यसो हुँदा बाहिरबाट आएको विद्यार्थीहरू प्रायः म्याथ, इङ्ग्लिस यस्तो विषयहरूमा धेरै कमजोर हुन्छन्। एटलिस्ट म पनि कमजोर थिएँ पहिला। यहाँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हो दर्शकवृन्द, आज हामी उही साधारण रमेशको दुःखै दुःखको सङ्घर्षपछि सफलताको कथा सुनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आमा सविता प्रसाई र बुबा केदारनाथ प्रसाईको कोखबाट 2050 साल साउन 29 गते ताप्लेजुङ जिल्लाको फादुङ्गा गाविस वडा नम्बर 3 मा रमेश प्रसाईको जन्म भएको थियो। सिम्पल चञ्चले रमेश अहिले सबै नेपालीहरूको प्रिय पात्र बनिसकेका छन्। रमेश प्रसाई सानैदेखि चुलबुले चकचके, नयाँ नयाँ कुराको खोजी गर्ने तथा पढाइमा निकै रुचि राख्दथे। रमेश प्रसाई धेरै पढ्न चाहन्थे। रमेशलाई सानामा कसैले बच्चा यताउता भनेर हेप्यो भने निकै नै पेचिलो जवाफ दिन्थे। उनको आमाले सुनाए, यस्ता मान्छेलाई किन राख्नु, संसारमा नभएको मान्छे, यस्तो मान्छे कहीँ पनि छैन। भोलि पर्सि गएर यसले गरी खान सक्दैन, हाम्रै टाउकोमा आइलाग्छ, बरु दबाई खाएर मारिदेऊ। घरकादेखि छिमेकीले समेत भनेका रहेछन्। रमेश प्रसाईको आमाले सुनाउनुभयो। न्वारन गरेका पुरोहितले समेत तिमीले यसलाई कसरी दुध खुवाएको, दुध नखुवाएको भए त मर्थ्यो नि, भोलि गएर कसरी पाल्छौ भनेर भनेका रहेछन्। म यसलाई हुर्काउँछु, सके जति गर्छु, यसले आफ्नो भाग्य लिएर जन्मेको छ, आफ्नै भाग्य खान्छ भनेर रमेश प्रसाईको आमाले रमेश प्रसाईलाई दुःखले हुर्काउनु भएको रहेछ। सानोमा रमेश निकै नै चञ्चले, धेरै चकचक गर्ने, घरमा कोही आयो भने को आएको, किन आएको, मेरो के पर्छ, के काम आएको भनेर हैरान गर्ने, धेरै दिक्क लगाएर कहिलेकाहीँ कुर्थे पनि भनेर आमाले सुनाउनु भयो। रमेश धेरै पढ्न चाहन्थे। एक दिन म पनि पढ्छु भनेर घरमा भने, तर अवस्था त्यही हो, यस्तो मान्छेले कसरी पढ्न सक्छ, दुःख पाउँछ, नपढ भनेर सम्झाए। तर उल्टै रमेशले आँखा देख्ने मात्र पढाउने, मलाई चाहिँ नपढाउने भनेर जिद्दी गरे। त्यसपछि रमेशको आमाले सम्झाउनु भयो, तँलाई कसले पढाउँछ, कसले खान दिन्छ, पढेर पनि के नै गर्न सक्छ र, धेरै दुःख पाउँछस्, बरु तेरो ब्याङ्क खातामा धेरै पैसा राखिदिन्छु, तँ बाँचुन्जेल निकाल्दै खानु भनेर सम्झाउनु भयो। तर रमेश पढ्न चाहन्थे, यस्तो कुराहरूले कहाँ मान्थे र, मरे पनि मर्छु, बाँचे पनि बाँच्छु, तर तिमीहरूसँग बस्दिनँ भनेर धेरै जिद्दी गरे। रमेश पढ्नको लागि भोकाएका अनि तिर्खाएका थिए।
त्यो भोकाएको रमेशलाई रोक्न सकेन परिवारले। अन्तत रमेश पढी छाडे। कक्षा 5 सम्मको पढाइ दुर्गा मावि झापामा सकाए पनि कक्षा 10 सम्मको पढाइ पूर्वाञ्चल ज्ञान चासु विद्यालयबाट सकाए। 2069 सालमा एसएलसीमा प्रथम श्रेणीमा उत्तीर्ण गरे रमेशले। प्लस टूमा भने 74.67% साथ उत्तीर्ण गरे। रमेश भन्छन्, परिवारबाट कहिलेकाहीँ अपहेलना हुन्थ्यो, तर पूर्वाञ्चल ज्ञान चासु विद्यालयमा कहिले त्यस्तो भएन। सबै साथी मिलनसार, त्यसमा पनि जीवनजङ विष्ट जस्ता असल साथीको साथ पाएँ। सरहरूले पढाउँदा पनि सरल तरिकाले पढाउनुहुन्थ्यो। तिमीहरू आँखा देख्दैनौ कहिल्यै भन्नुहुँदैन थियो। हामीहरू आँखा देख्दैनौँ भनेर राम्रो तरिकाले बुझाउनु अनि सम्झाउनुहुन्थ्यो। भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात भने चाहिँ रमेश पनि त्यस्तै थिए। रमेश पढ्नमा एकदमै जान्ने थिए। हाजिर जवाफ, वक्तृत्व कला, वाद विवाद प्रतियोगितामा सधैँ प्रथम हुन्थे। रमेश प्रसाई भन्छन्, 2075 साल वैशाख 28 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएको विषयलाई लिएर पहिलोपटक सामाजिक सञ्जाल फेसबुक लाइभमा अभिव्यक्ति दिएँ। त्यसपछि मेरो जीवनको अर्को बाटो सुरु भयो। रमेश नेपालमा भएका कुसंस्कृति र विकृतिलाई लिएर कडा अभिव्यक्ति दिन्छन्। रमेश प्रसाईले दिएको अभिव्यक्तिमा सत्यता छर्लङ्ग देखिन्छ। त्यसैले त सारा नेपालीको रमेश प्रसाईलाई साथ छ। पब्लिक स्पिकर सिजन 2 को विजेता पनि हुन् रमेश प्रसाई। रमेश भन्छन्, जीवनमा म सबैभन्दा खुसी भएको छु त पब्लिक स्पिकरको विजेता हुँदा। अहिले नेसनल टेलिभिजनमा कार्यक्रम चलाउने तयारीमा छन् उही रमेश। दर्शकबिन, केही दिन यता रमेश प्रसाई र लोकदोहोरी गायिका कल्पना दाहालको नाम जोडिन थालेको छ। कारण हो इन्द्रेणी.com। केही दिन यता रमेश र कल्पनाले गाएको दोहोरी निकै नै चर्चामा छ। उक्त दोहोरीमा माया प्रेमका कुरा स्पष्टसँग देख्न सकिन्छ। त्यही कारणले भएर होला रमेश प्रसाईको शुभचिन्तकले रमेश प्रसाई र कल्पनाको विवाह होस् भनेर शुभकामना दिइरहेका छन्। धेरैको आशा के छ भने रमेश प्रसाईलाई कल्पना दाहालको साथ मिलोस्। तर दर्शकबिन, यो विषयलाई लिएर भने कल्पना दाहाल र रमेश प्रसाईले खासै खुलाएका छैनन् सत्य कुरा के हो भनेर। रमेश प्रसाई जस्ता व्यक्ति हाम्रो नेपालमा पाउँदा सारा नेपालीको लागि गर्वको कुरा हो। हो दर्शकबिन, रमेश प्रसाईलाई सम्पूर्ण नेपालीको साथ छ।